हेलो एभ्रिवान, नमस्ते। Welcome to Kiran's Kitchen. आज म साबुदानाको खिर बनाउन गइरहेकी छु। यहाँ हेर्नुहुन्छ मेरो सामग्रीहरू। यहाँनिर घिउ राखेकी छु, ड्राई फ्रुट्सहरू कट गरेर राखेको छु, मखाना अर्को बोलमा छ, यहाँ साबुदाना भिजाएको छ, अनि चिनी छ, अनि दुध पनि छ हैन। दुध चाहिँ यता बोइल गर्न राखेकी छु। त्यो बोइल गरिसकेपछि अनि फेरि यता हुन्छ। अब मैले यतातिर चाहिँ यहाँ हेर्नुहोस्, मैले यहाँ बसालिसकेको छु इन्डक्सनमा हैन, मेरो तातिसकेको छ। अनि अब चाहिँ म यहाँनिर घिउ हाल्न गएको छु। पहिले यो मखानाहरू, ड्राई फ्रुट्सहरू रोस्ट गर्छु। अनि त्यसपछि यहाँ हेर्नुहोस्, मखाना पहिले रोस्ट गर्छु म। अब म मखाना रोस्ट गरेर निकालिसकेँ। अब म यसमा अरू कट गरेको ड्राई फ्रुट्सहरू रोस्ट गर्छु। यहाँ हेर्न सक्नुहुन्छ, मेरो यो ड्राई फ्रुट्स पनि रोस्ट भइसक्यो। अब म यसलाई नै निकाल्छु बोलमा। यहाँ हेर्नुहोस्, मैले यसमा घिउमा फिटेको यो रोस्ट भिजाएको साबुदाना हल्का रोस्ट गर्छु। अब हेर्नुहोस्, म यसमा दुध हालिदिन्छु। यो बोइल हुँदै गर्छ, एकछिन पाक्छ। हामीले यो रोस्ट गरेको मखाना चाहिँ म ग्राइन्ड गरिहाल्छु। अनि यो पनि रोस्ट गरेको हो, यो चाहिँ ग्राइन्ड गर्नु पर्दैन। यो चाहिँ ग्राइन्ड गरेर यसको धुलो बनाइहाल्छु। यहाँ हेर्न सक्नुहुन्छ, मैले यो मखानालाई ग्राइन्ड गरेको यस्तो धुलो बनाएँ। अब यो चाहिँ म हाल्न गइरहेकी छु। साबुदाना खिरमा। यसले राम्रो टेक्स्चर ल्याउँछ, टेस्ट पनि बढाउँछ। यहाँ हेर्नुहोस्, यसमा चाहिँ मैले एलमन्ड राखेको छु। यसलाई चाहिँ अलिकति खलमा कुटेर होइन, अनि त्यसपछि यो हाल्छु। टेक्स्चर, राम्रो टेक्स्चर आउँछ। अनि किसमिस चाहिँ छुट्याइदिएको छु। यहाँनिर म हल्का यसले खलले हल्का दरदरा कुट्न गइरहेकी छु। यहाँ हेर्नुहोस्, मैले चाहिँ यसलाई यस्तो टेक्स्चर बनाइदिइसकेँ। अर्को ड्राई नट्स जुन फ्राई गरेको थियो, अब यसलाई चाहिँ, यसलाई र अरू यहाँ किसमिस छुट्याएर राखेको दुइटै मिक्स गरेर हालिदिने अब खिरमा। अनि म सबै ड्राई नट्स यसमा हाल्न गइरहेकी छु। यहाँ हेर्न सक्नुहुन्छ, मेरो मखानाको खिर अलमोस्ट रेडी हुन लागिसक्यो। म चाहिँ अफ गरेर चिनी हाल्छु हैन। रेडी भइसकेको छ, मैले अफ गरिदिइसकेँ। अब म चिनी हाल्छु। आफूले आफ्नो टेस्ट अनुसार चिनी हालेँ। अब यो हालेर एकछिन छोपिदिन्छु, अनि त्यसपछि it will be ready to serve. अब एकछिन यसलाई छोपिदिउँ। मैले 5 मिनट्सको लागि छोपिदिइरहेको छु यसलाई। 5 मिनट भइसकेको छ। अब हेरौँ हामी है। See the texture and the color. हिन्दीमा भन्छ नि मलाईदार साबुदाने की खीर, त्यस्तै भयो। केसर नहालिकन मस्त येल्लो येल्लो मलाईदार साबुदाने की खीर। हेर्नुहोस्, यसलाई। Can see this. यहाँ हेर्नुहोस्, यस्तो भयो। मैले बोलमा राखेँ। सेट। मेरो भिडियो मन परेमा please like, share and subscribe. अनि कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोस् होला, तपाईँलाई कस्तो लाग्यो यो video. Thank you for watching.